नमस्ते दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियोमा आज फेरि स्वागत छ। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा हेल्दी र व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। हाम्रो यहाँ मथुरामा दर्शकवृन्द एकदम होलीको माहौल चलिरहेछ। यो होलीको माहौलको एउटा होलीको गिफ्ट हजुरहरूलाई म दिँदैछु। बिहानको मेरो अलिअलिको एक्सर्साइजहरू सकिसकेपछि यहाँबाट सिधै म हजुरहरूलाई मेरो किचनमा लिएर जाँदैछु।
Welcome to my kitchen. हजुरहरूलाई मेरो किचनमा स्वागत छ दर्शकवृन्द। अहिले अब होलीको माहौल चलिरहेछ। स्पेसली मथुराको होली भनेपछि वर्ल्ड फेमस, हिन्दूहरूमा सबैभन्दा फेमस, संसारभरिकै फेमस होली चाहिँ मथुराको हुन्छ। किनभने यहाँ भगवान् श्रीकृष्ण जन्मेको ठाउँ, राधारानी जन्मेको ठाउँ भएको हुनाले राधाकृष्णको होली जुन प्रख्यात होली छ, होलिका जलाउनेदेखि लिएर होलीमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, यो सबै चिजहरू नियमले चाहिँ यहाँ हुन्छ। भयङ्करै ठुलो र एकदम रमाइलो होली चाहिँ र अचम्मको होली यहाँ मथुरामा हुन्छ। त्यो होलीको टाइममा चाहिँ मथुरामा मेन चिज दर्शकवृन्द, हाम्रो दीपावली तिहारमा हामीले सेल पकाउँछौँ नि, यस्तै मथुरामा चाहिँ मेन पकाउने भनेको चाहिँ गुजिया। गुजिया भन्ने एउटा मिठाई हुन्छ। त्यो मिठाई चाहिँ यहाँको एकदमै फेमस र यो होलीको टाइममा चाहिँ गुजिया चाहिँ कम्पलसरी सबैको घरमा बनाउँछन्। जसले बनाउन सक्दैनन् त्यसले बजारबाट भए पनि किनेर भगवान्जीलाई भोग लगाएर आफूले खाने चलन छ यहाँ। आज म हजुरहरूलाई त्यही गुजियाको रेसिपी कसरी के बनाइन्छ, कस्तो तरिकाले इजिली बनाउन सकिन्छ, म हजुरहरूलाई देखाउँछु। गुजियाको लागि चाहिने सामानहरू दर्शकवृन्द, यो सामानहरू धेरै तामझाम चाहिँदैन। यो मैदा भयो, त्यसपछि आएर घिउ, त्यसपछि आएर चिनी, जुन चिनी छ नि, चिनी पिसे पनि हुन्छ र चिनीको बुरा भन्छ, पाउडर चिनी, त्यो पनि पाउँछ यहाँ, त्यो पाउडर चिनी, त्यो भएर खोवा, त्यसपछि आएर यो सुजी, अनि त्यसै गरी यो नरिवल, सुकेको नरिवलको यो धुलो, यो बजारमा पनि राम्रैसँग मतलब सजिलैसँग पाइन्छ आजकल, तर भएन भने कोरेसोले कोर्ने, अनि त्यसपछि मिक्सीमा पिसे पनि हुन्छ, कोरेसोले कोरेर एकदम सानो सानो पारेर हाल्दा पनि हुन्छ। त्यसपछि आएर ड्राई फ्रुट्स पनि हाल्छु मैले। अनि त्यसपछि आएर यो सुकमेलको चाहिँ धुलो पाउडर, अनि एकदम देशी घि, राम्रो घिउ, घरको घिउ, मैले चाहिँ घरकै युज गर्छु, अब छैन भने मार्केटबाट पनि किनेर ल्याएर युज गर्नु होला। यो र पानी, यति चिजमा चाहिँ एकदम थोरै चिजहरूमा चाहिँ गुजिया बन्छ र एकदम टेस्टी, एकदमै राम्रो, रमाइलो, हेर्दा पनि एकदम एट्र्याक्टिभ खालको र टेस्टी खालको चाहिँ बन्छ। म हजुरहरूलाई बनाएर देखाउँछु। हस्, त्यसै पनि गुजिया बनाउनुको लागि मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ मेन चाहिँ यसमा चाहिँ पहिला पानीले नमुछ्ने। पहिला चाहिँ यहाँ चाहिँ मैले 250 ग्राम, 250 ग्राम जति चाहिँ यो मैदा लिएको छु। त्यो मैदामा चाहिँ मैले घिउ हालेको छु, चार चम्चा घिउ हालेको छु दर्शकवृन्द। यो 4 चम्चा घिउ हालेर यसलाई चाहिँ राम्रोसँग मुछ्ने। यो घिउ चाहिँ एकदम पग्लेको पनि पानी जस्तो पनि हुनु हुँदैन दर्शकवृन्द, र एकदम गाढा डल्ला डल्ला परेको घिउ पनि हुँदैन। यस्तो खालको अलिकति लिक्विड खालको घिउ हुनुपर्छ, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ हामीले।
यो दर्शकवृन्द पिठो मुछ्दाखेरि अलिकति ध्यान दिनुपर्छ। यसलाई चाहिँ यो घिउ र पिठो मात्र एकदमै मिची मिची पानी नहालिकन झन्डै 4-5 मिनट जति चाहिँ एकदमै राम्रोसँग मुछ्नुपर्छ। अनि त्यसपछि चाहिँ पानी हालेर मुछ्ने।
यो आँटा चाहिँ करिब करिब त्यत्तिकै भइसकेको जस्तो छ, हेर्नुहोस् त। अब पानी चाहिँ एकदमै हिसाबले विचार पुऱ्याएर हाल्नुपर्छ, किनभने यो आँटा चाहिँ एकदम टाइट डो बनाउनुपर्छ, टाइट गरेर मुछ्नुपर्छ। त्यही भएर अलिकति पानी हाल्दै फेरि एकदम कडा गरेर मुछ्ने। मलाई चाहिँ यो रोटी पुरी जे बनाउनु पऱ्यो भने पनि यो पिठोको काम गर्नु पऱ्यो भने दर्शकवृन्द सबैभन्दा मेन अल्छी लाग्ने कुरा चाहिँ यो पिठो मुछ्न। पिठो मुछ्न मलाई मन पर्दैन। प्रायः म पिठो चाहिँ यहाँ अरूलाई नै मुछ्न लगाउँछु घरमा, तर अब यो अहिले भिडियोमा देखाउनु पर्ने भएको हुनाले चाहिँ प्रायः जति पनि भिडियोमा देखाउनु पर्ने चिजहरू छ म आफैले मुछेर देखाउँछु। तर I don't like, मलाई यस्तो पिठो मुछ्न चाहिँ मन पर्दैन। फेरि अलिकति हाल्ने पानी।
मुस्दा मुस्दा पसिना आइसक्यो दर्शकवृन्द मलाई। यो एकदमै गाह्रो हुन्छ यो आँटा मुस्नलाई। मलाई चाहिँ एकदम टाइट आँटा मुसिरहेको छु, एकदमै टाइट मुस्नुपर्छ यो। अनि यस्तो गऱ्यो भने एकदम क्रिस्पी खस्ता भन्छन् है, क्रिस्पी खालको ऊ बन्छ। मेरो चाहिँ एकदम पसिना पसिना आइसक्यो। अब यो आँटा भयो दर्शकवृन्द। अब यो आँटालाई एकैछिनमा रेस्ट गर्न, यानि कि यो अलिकति राम्रो होस् भन्नको लागि चाहिँ म झनै आधा घन्टा जति यसलाई छोपेर राखिदिन्छु। यो आँटालाई मैले आधा घन्टा जति अब छोपेर राख्छु। त्यतिन्जेलसम्म म अलिकति फ्रेस आउट हुन्छु र यो पसिना पनि पुसेर आउँछु। मलाई एकदमै गाह्रो भयो। र अब अरू सामानहरू चाहिँ कसरी तयार गर्ने त्यो पनि म देखाउँछु। अब सबैभन्दा पहिला मैले यो प्यान तयार गरिरहेको छु दर्शकवृन्द। यो प्यानमा चाहिँ एकैछिन मुनि हेर्नु, प्यानमा चाहिँ अलिकति एक चम्चा जति घिउ हाल्ने, एक चम्चा जति घिउ हालेर म ड्राई फ्रुट्स भुटेर निकाल्दैछु।
यो ड्राई फ्रुट्सलाई चाहिँ 2 मिनट जति मात्र भुट्ने, किनभने ड्राई फ्रुट्स चाँडै डढिहाल्छ, त्यही भएर यो भइसक्यो। अब यसलाई म निकाल्छु। ड्राई फ्रुट्स निकालिसकेको अलिकति बाँकी घिउ हुन्छ नि दर्शकवृन्द, हो त्यसैमै यो सुजी पनि भुट्ने। सुजीलाई अलिकति ब्राउन ब्राउन हुने गरेर भुट्ने, त्यसपछि यो सुजी पनि निकाल्ने।
यो सुजी पनि ब्राउन ब्राउन भयो। यो सुजीलाई कन्टिन्यू चलाउनु पर्छ, होइन भने सुजी डढ्ने सम्भावना हुन्छ धेरै। अब यसमा चाहिँ खुवा, यो खुवालाई पनि यो मैले फ्रिजमा राखेको भएर अलिकति डल्लो परिरहेको छ दर्शकवृन्द। यो खुवालाई पनि एकछिन भुट्ने। एउटै कराईमा राम्रोसँग भाँडा पनि धेरै नफैलिकन यता र उता भाँडाहरू फोहोर धेरै, ओके, भाँडाहरू धेरै फोहोर नभइकन निकाल्दै उ गर्दै धेरै भाँडा तामझाम पनि हुँदैन। यो खुवा फ्रिजमा राखेको भएर अलिकति डल्लो परेको थियो, मैले हिजै ल्याएर फ्रिजमा राखेको थिएँ त्यो भएको हुनाले। तर अहिले चाहिँ हेर्नुहोस् न, यहाँ राख्ने बित्तिकै तुरुन्तै यो पग्लिसक्यो। यसलाई पनि अलि हल्का ब्राउन हुने गरेर भुट्ने। खुवा दर्शकवृन्द घरमै पनि बनाउन सकिन्छ र अब मार्केटमा पनि पाइहाल्छ, बजारमा पनि पाउँछ। हजुरहरूले बजारबाट किनेर ल्याएर पनि बनाउन सक्नुहुन्छ। मेरो पनि बजारकै हो, घरको होइन। म मथुरामा बस्ने भएको हुनाले मथुरामा मेन पाउने चिजहरू चाहिँ प्योर पाउने चिजहरू चाहिँ दुधको प्रोडक्ट। स्पेसली मथुरामा चाहिँ दुधको प्रोडक्ट चाहिँ सबै प्योर पाउँछ। भगवान्को जन्मभूमि भएर पनि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो यहाँ चाहिँ खुवा पनिरहरू एकदमै प्योर हुन्छ, घिउ पनि। त्यो भयो। यो चाहिँ मैले बजारबाट किनेर लिएर आएको, त्यही भएर यो करिब करिब हुन लाग्यो। यो पनि, यो खुवा पनि करिब करिब भइसक्यो दर्शकवृन्द। यो अलिकति भुटेको ड्राई फ्रुट्स छ नि, यसलाई मैले हल्का टुक्रा टुक्रा पारेर काट्ने, होइन भने मिक्सीमा हल्का पिस्ने। म देखाउँछु हजुरलाई। यो मैले यतिको हेर्नुहोस् न, मिक्सीमा पिसेको छु। अब यो खुवा भइसक्यो हेर्नुहोस् त, अलिकति ब्राउन ब्राउन भइसक्यो, धेरै ब्राउन नगर्ने यसलाई। ब्राउन ब्राउन भइसक्यो। ब्राउन भइसकेपछि अघि राखेको सुजी पनि हालिदिने है। त्यसपछि यो नरिवलको यो पनि हालिदिने। अनि त्यसपछि आएर हामीले यो ड्राई फ्रुट्स राखेको छ, यो पनि हालिदिने। यो चिनीको पाउडर यो पनि हालिदिने स्वाद अनुसारको, कति मनपर्छ, गुलियै मनपर्छ। यहाँ इन्डियामा चाहिँ धेरै गुलियो खान्छन्, तर मैले चाहिँ खिर बनाउँदाखेरि पनि यस्तो यस्तो बनाउँदाखेरि पनि कम चिनी हाल्न लाउँछु, किन हाम्रो नेपाली स्वाद त्यति गुलियो खाने चलन छैन है। सेलहरू पनि हाम्रो चाहिँ नर्मली धेरै गुलियो हुँदैन नि त, त्यो भएको हुनाले।
सबै चिज राम्रोसँग मिक्स गरिसकेपछि लास्टमा चाहिँ यो सुकमेलको पाउडर जुन मैले बनाएर राखेको छु त्यो पनि माथिबाट हालिदिने र यसलाई राम्रोसँग चलाएर यो भइसक्यो हेर्नुहोस् त। अब यसलाई एकछिन चिसो हुन दिने।
म यो ग्यास अफ गरिदिन्छु। यो बनाउँदाखेरि चाहिँ सबै स्लो फ्लेममा, स्टार्टिङमा हाई फ्लेममा र पछि चाहिँ स्लो फ्लेममा बनाउनुपर्छ दर्शकवृन्द, किनभने यो डढ्ला भनेर मसाला बनाउँदाखेरि यो उसको गुजियाभित्र फिल गर्ने चिज। दर्शकवृन्द अब यो चिसो भइसक्यो यो अहिले। अब मेरो यो पिठो पनि सही सही भइसक्यो। र यो गुजिया बनाउँदाखेरि आजकल बजारमा, नेपालमा पनि मैले देखेको थिएँ, बजारमा सबैतिर यस्तो साँचो भन्छन्, क्लिप्स यो छ नि, यस्तो पाउँछ थुप्रै।
5-5 रुपियाँ 10-10 रुपियाँले पाइन्छ यतातिर त है, थुप्रै पाउँछ मार्केटमा। यसरी बनाउनु भए पनि हुन्छ, होइन भने हामीले त्यो लामो खालको मोमो प्याक गर्छौँ नि, हो त्यसरी प्याक गर्दाखेरि पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। म हजुरहरूलाई चाहिँ यो साँचोबाट बनाएर देखाउँछु है त। यो आँटा चाहिँ मैले दर्शकवृन्द मैले पहिला पनि भनेको छु, म चाहिँ स्ल्याबमै बेल्न कम्फर्टेबल मान्छु।
अब यो आँटालाई निकालेर अलिकति सही गर्ने।
कस्तो राम्रो भयो आँटा, एकदम बर्फीको जस्तो भइरहेछ, एकदम राम्रो। अब यसले चाहिँ यो गोलो बनाउने। सुनिता, सुनिता बेल्न आज न हाम्रो म्याडमजी चाहिँ बेल्न हेल्प गर्दै हुनुहुन्छ मेरो। हेलो बोल्दै, हेलो हेलो
एउटा कुरा थाहा छ दर्शकवृन्द, यिनीहरू मेरो घरमा काम गर्ने भए पनि स्पेसली सुनिता, यसले चाहिँ मेरो हस्बेन्डलाई राखी पनि बाँध्छे र तिहारमा टिका पनि लाउँछे। त्यही भएर हामी एकदम क्लोज र फ्रेन्डली पनि छौँ। मसँग प्राय झगडा गरिराख्छ यो।
यो गुजिया बनाउनेतर्फ लागौँ। यो गुजिया बनाउनको लागि मैले यो रोल बनाएर बराबरी काटेको छु, गोलो गोलो पेडा जस्तो बनाउनलाई। यसो गर्दाखेरि चाहिँ यो बेल्नलाई सजिलो हुन्छ। अब यसलाई बेल्दाखेरि चाहिँ हामीले तेल लगाउनु पर्दैन, पिठो पनि लगाउनु पर्दैन, किनभने पहिले घिउ हालेर एकदम राम्रोसँग मुसेको छ नि त होइन, त्यो भएको हुनाले चाहिँ केही पनि हाल्नु पर्दैन, अब डाइरेक्ट बनाउन सकिन्छ।
फाइनली गुजिया बनाउँ है त। गुजिया बनाउँदाखेरि दर्शकवृन्द यसमा यो बनाएको रोटी यो क्यापमाथि राख्ने, त्यसपछि आएर यो क्लिपमाथि, अनि एक चम्चा जति यो मसाला हाल्ने, त्यसपछि यसलाई फोल्ड गरेर क्लिपले च्याप्ने हो। र त्यो च्याप्नुभन्दा अगाडि यहाँ पानी लगाइरहेको छु। हेर्नुहोस् त, मैले अलिअलि पानी लगाइरहेको छु। यो पानी किन लगाउने भन्ने, यो पानी लगाइसकेपछि चाहिँ राम्रोसँग यो टाँसिन्छ र फुट्दैन भनेर चाहिँ पानी लगाउनु पर्ने हो दर्शकवृन्द। हेर्नुहोस् त यहाँ फाइनली यो कस्तो राम्रो क्युट, हेर्दै काँचै खाउँ खाउँ लाग्ने जस्तो भयो, कस्तो राम्रो बनेको छ। यसै गरी सबै एकपछि अर्को गर्दै बनाउने।
अब यसलाई म पकाउँछु। यो पकाउने तरिका पनि म हजुरहरूलाई देखाउँछु। यसमा घिउमा बनाउँदैछु दर्शकवृन्द। घिउमा बनाए पनि हुन्छ, सनफ्लावर ओइलमा बनाउँदाखेरि पनि हुन्छ। अब हाम्रो घरमा चाहिँ मोस्टली यस्तो चिजहरू पुरीहरू सबै नै घिउमा बन्छ यहाँ चाहिँ, त्यही भएर मैले चाहिँ घिउमा बनाउँदैछु। होइन भने यसमा सनफ्लावर ओइल मा बनाउँदाखेरि पनि हुन्छ। यहाँ चाहिँ अरूहरूले पनि धेरै जस्तो सनफ्लावर ओइलमै बनाउँछन्, तर घिउ सनफ्लावर ओइल जेमा बनाउनु भए पनि हुन्छ है। गुजिया फ्राई गर्दाखेरि चाहिँ दर्शकवृन्द एउटा चिज के ध्यान राख्नुपर्छ भने स्लो फ्लेममा, पहिला अहिले यो हाई फ्लेममा छ, स्लो फ्लेममा, तर एकैचोटि हाल्नुपर्छ सबै सबै कन्टिन्यू एउटा एउटा हालेर भने बिग्रिन्छ गुजिया। यहाँ हेर्नुहोस् त, यहाँ
एउटा एउटा गरी सबै गुजिया यो तेलमा हाल्ने, घिउमा हाल्ने। यो घिउमा हाल्दाखेरि चाहिँ सबै कडाई चाहिँ भरिनुपर्छ दर्शकवृन्द। त्यो भरिँदाखेरि चाहिँ गुजिया फुट्ने र त्यो फोका फोका आएर बिग्रिने डर हुँदैन, त्यही भएको हुनाले। र यसलाई ग्यासको फ्लेम चाहिँ एकदम स्लो गरेर पकाउनुपर्छ यो। र तुरुन्तै एकपछि अर्को गर्दै बिस्तारै बिस्तारै यसलाई पल्टाइदिनुपर्छ। यो पल्टायो भने चाहिँ राम्रोसँग सबैतिर पाक्छ। र यो एउटा मेन कुरा चाहिँ यसलाई स्लो फ्लेममा लङ टाइम दिएर पकाउनुपर्छ। अलिकति पेसेन्स हुनुपर्छ यो बनाउनलाई चाहिँ। त्यसपछि हेर्नुहोस् त यहाँ अलिकति ब्राउन ब्राउन भयो र एकदम क्रिस्पी क्रिस्पी एकदम वाउ यो गुजिया बनेर तयार भयो।
मनी एकबार क्लोज लेना। हाम्रो सुनितालाई खुसबु आयो अरे, कैसे खुसबु आ रही है मलुक भन्दैछ। मलुक भनेको चाहिँ एकदम राम्रो खुसबु आएको अरे कि, स्मेल आयो अरे, एकदमै राम्रो बास्ना आयो अरे।
ध्यान हेर्नुहोस् त यहाँ कस्तो राम्रो एकदम फ्लावर जस्तो गुजिया मैले सजाएर देखाएँ।
यो चाहिँ भगवान्जीको लागि। दर्शकवृन्द, मैले आज गुजिया बनाएर हजुरहरूलाई देखाएँ। यो चाहिँ होलीमा स्पेसली एकदमै बन्छ, मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई। मलाई चाहिँ गुजिया एकदमै मनपर्छ। अलिअलि वेट घट्ला कि घट्ला कि भन्ने सोचिरहेको छु, तर पनि फेरि यस्तै यस्तै चिजहरू खाएर फेरि मोटी भइहाल्छु। तर पनि पहिलाको हिसाबमा चाहिँ अलिकति वेट मेरो अलिअलि कम भएको छ। यसपालिको होलीमा एकचोटि यो चाहिँ बनाउनु होला, किनभने होली हाम्रो पनि असाध्यै धुमधामसँग मनाउँछ।
दर्शकवृन्द, योभन्दा अगाडिको जुन खाना छ कढी, मलाई मनै नपर्ने, तर यो चाहिँ मेरो फेभरेट हो। यसमा मैले चिनी अलिक कम कम हाल्छु, त्यो भएको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ। गुलियो असाध्यै मिठो छ। हजुरहरू पनि एकचोटि यो होलीमा चाहिँ अवश्य पनि, अवश्य पनि, अवश्य पनि बनाउनु होला। असाध्यै टेस्टी, रमाइलो र टाइम पास पनि हुन्छ, के फरक पर्छ त होइन। शुद्ध घरको मिठाई खान पाइन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र मेन कुरा व्यस्त रहनुहोला भन्न चाहन्छु। र साथसाथै मेरो आजको यो भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।